हेलो, नमस्ते सबैजनालाई, welcome back to Sujan vlog. म पनि एउटा भ्लग बनाउन आज चाहिँ रेडी गरेँ। यहाँनिर मेरो दाजु भाउजू हुनुहुन्छ, अन्त मेरो बिग फ्यान रामदाई यता कुनामा बस्दै हुनुहुन्छ, यता हाम्रो दाजु। अन्त म पनि आज एउटा छोटो भ्लग बनाउन आएको छु मिरिकमा। विशेष गरेर चाहिँ हाम्रो आजको चाहिँ हाम्रो उपेन्द्र दाईलाई भेट्न भनेर हामी चाहिँ एकदम एक्साइटेड भइरहेको छौँ हो। अब उपेन्द्र दाईलाई भेटेपछि चाहिँ कस्तो होला त, अब दाजुसँग गाउँमा पहिलेदेखि नै अब एकदम क्लोज भएर बसेको, दाजु चाहिँ अलिक बाहिर बाहिर हुनुहुन्थ्यो, त्यही कारण भेट नभएको करिब 2 वर्ष जति भयो। अब 2 वर्ष बादमा भेट्नुहुँदैछ, हाम्रो रिएक्सन कस्तो हुन्छ त्यो पनि देखाउन गइरहेको छु तपाईँहरूलाई। सो अब चाहिँ यहाँनिर गेटमा कुरिरहेको छौँ दाइलाई। दाइको लागि चाहिँ एकदम भेट्ने मान्छेहरू चाहिँ ज्यादा हुनुहुँदो रहेछ। सो अरूको पालो अहिले भइरहेछ, हाम्रो पालो चाहिँ पर्खिरहेको छौँ। हाम्रो रिएक्सन चाहिँ अरूको भन्दा नि हाम्रो अलिक कडा, अलिक अलग टाइपको हुनेवाला छ, किनभने दाइ चाहिँ अब हाम्रो एउटै सन्तान भएर चाहिँ, हाम्रो एउटै आफ्नै निजी दाइ भएर चाहिँ हामीलाई चाहिँ अलिकति रिएक्सन कडा नै हुनेवाला छ। सो म भिडियो गर्नेछु, तपाईँहरू हेर्दै गर्नुहोला फर्स्ट भिडियो। हाम्रो दाजु आउनुभयो। हाम्रो सृष्टि छोरीले चाहिँ हाम्रो दाजुलाई फुल दिँदै हुनुहुन्छ। दाजु आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु हौ।
अफाल गर्न कि फेरि दाजु? ए, मिमा। ए, ल।
ल।
गाङ भिडियो आजको ल दाजु।
लु, ल्याउनु सबैले के?
म त तपाईँ भन्छ, ए, हो, के बोल्दैछ, गर्दै।
मिमा थामेबो खाना का मिमा ये ग्यामा के बा? दाजु।
दाजु, आफालाम त्यो तान्दी किनौँ बाबी?
त्यो त यो नमिल्ने भएछ नि त तल, मैले खबर त गरेको थिएँ। के भन्छ?
दाजु भोलि बिहानै फर्किनुहुन्छ अरे।
हजुर भन्नु है। हजुर भन्नु पर्दैन।
खोइ को बाँकी? है, राम लगाइसक्यो?
राम दाजु खदा लगाइदिनु भयो?
फोटो कि?
राम दाजुको पालो आउँदैछ, सुनिल दाजु यता, भाउजू। सबैको रमाइलो भइरहेछ होइन। दाजु चाहिँ भोलि नै फर्किने रहेछ। हामी यसो चिया सिया खिलाउन लानुपर्ने हाम्रो थियो। यहाँनिर दाजुको चाहिँ फ्यामिली पोज हुँदैछ। एकदम दामी। हाम्रो दाजु एकदम बिजीमा पनि आइदिनु भयो, हामीले पनि फोटो खिच्ने मौका पायौँ, दाइलाई भेट्ने मौका पायौँ, एकदमै खुसी लागिरहेको छ होइन। मिरिकमा आज 26 जनवरीको दिन नै मजाले भेटघाट भयो, एकदम खुसी लाग्यो दाइसँग। गाउँमा करिब करिब हामी 2 साल भयो भेट नभएको, भेट्न पायौँ, एकदम खुसी लाग्यो। दाजु, पाङदेयोङ थाङा गयो हामी?
तर साह्रै हतारमा थियो।
ए, दाजु, जारी 2को सुट पनि अब सुरु हुने कि कस्तो? चैत वैशाखमा है दाजु? ए, हामी पनि आउँछौँ नि ल दाजु त्यतिखेर।
जारी 1देखि भेट नभएको, त्यति बेला सुटिङमा चाहिँ तिहारको बेला भेट भएको थियो हाम्रो। त्यहाँदेखि यताको भेटै भएको छैन।
हुन्छ, हुन्छ दाजु, हुन्छ। हुन्छ, हामी प्रोग्राममा बस्छौँ नि दाजु ल। हुन्छ, दाजु चाहिँ एकदम व्यस्तताले एकदम उयो भयो, व्यस्त हुनुहुन्छ, तर जे होस् दाजुले हामीलाई 10 मिनट भए नि फोटो खिच्ने, भिडियो गर्ने मौका दिनुभयो, एकदमै ह्याप्पी।